ती सबै मिलेर बस्ने देश चाहिँ नेपाल हो। त्यो देश नै वास्तवमा नेपाल हो र त्यसकारण यो देश फेरि पनि धर्मनिरपेक्ष हुन्छ, निरपेक्षताको कुनै प्रश्न गर्न सकिँदैन।
त्यसो हो भने केही समय अगाडि तपाईँको जुन संस्कृति पार्टीको अध्यक्षलाई जानकी मन्दिरमा किन रोकियो त?
पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई अब 5 वर्ष पछाडि उहाँलाई यो देशको प्रधानमन्त्री बनाउँछौँ।
जुन तपाईँको संस्कृति पार्टीभित्र एउटा प्रख्यात गीत छ नि, हाम्रो धरती हाम्रो आकाश, जुन पार्टीका जति पनि सदस्यहरू या कुनै पनि त्यहाँ इन्भल्भ भएका व्यक्तित्वहरूले चाहिँ जुन गाना गाउनु भएन भने चाहिँ ठुलो कारबाही छ भन्ने कुरा छ नि, यो रियल हो या कसरी कारबाही गर्नुहुन्छ, के के छ यसको विधिहरू?
यो श्रद्धेय हाम्रा अध्यक्षले अस्तिको दिन कि हिजो पो त्यो फेसबुकमा सामाजिक सञ्जालमा लेख्नु भएको कुरा हो। यो चाहिँ के हो भने म के भन्न चाहन्छु भने यसमा हामी चाहिँ कतिपय साथीहरू चाहिँ सिधा अलिकति भेराइटी सोच्दैनौँ क्या, फराकिलो दायराबाट सोच्दैनौँ। त्यो भएर तुरुन्तै कमेन्ट नेगेटिभिटी सोचेर त्यो गीतको चाहिँ भाव के हो, त्यो गीतको शब्दहरू कस्तो छ, शब्दले कस्तो भावना बोकेको छ, कतै त्यो शब्दले तपाईँले नेगेटिभ कमेन्ट गरिराख्दा तपाईँकै भावना, लक्ष्य, सङ्कल्प र उद्देश्य त बोकिरहेको छैन, तपाईँकै छोराछोरीको भविष्य त बोकिरहेको छैन, कतै नेपाल समृद्धि विकास र उज्यालोतर्फ लैजानुपर्छ भन्ने सन्देश त बोकिरहेको छैन। त्यसले गर्दा पार्टीको गीत भन्दा पनि त्यो शब्दभावले के बोकिरहेको छ भन्ने कुरा प्रधान हो, पहिलो कुरा त्यसमा जानुपर्छ। हाम्रो अध्यक्षजीले सार्वजनिक गर्नुभयो, कैयौँ नेगेटिभ पोजिटिभ कमेन्टहरू आए, तर नेगेटिभ कमेन्ट गर्ने साथीहरूलाई म भन्न चाहन्छु, तपाईँले पहिले शब्दभावलाई बुझ्नुहोस्। यो गीत सोही पनि एमाले, मै पनि एमाले, तै पनि एमाले जस्तो भाव बोकेको गीत होइन। यो गीत के छ तपाईँको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ होइन, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश हाम्रै परिवेश, श्रम गरौँ, श्रमको माध्यमबाट देशलाई चाहिँ समृद्धि र विकासको बाटोमा अगाडि बढौँ। मूलत यो भावमा अगाडि बढेको छ नि। यो भावना के आम 3 करोड नेपाली तपाईँ हाम्रो सपना अथवा बोकेको उद्देश्य सफलताको निम्ति होइन, तपाईँ हाम्रो भावना होइन, देश कसरी समृद्ध बन्छ भन्ने सवालको भावना हो नि। देश आफै बन्दैन अथवा तपाईँको चाहिँ नै देश आफै समृद्ध हुन सक्दैन अथवा देश शान्ति हुन सक्दैन, देशले न्याय पाउन सक्दैन एकले अर्कालाई गाली गर्दाखेरि। यो भित्री पाटोहरू त्यो शब्दहरू पनि रहेको छ।
एकदम शब्दहरू भावुक छन् होइन त?
यो शब्दहरूले के भन्छ भन्दा आम नेपालीहरूको भावना बोकेको छ नि, पहिलो कुरा त्यो सम्झनु पर्यो नि। तर हामी चाहिँ झट्ट सम्झेर यो चाहिँ संस्कृति पार्टीको गीत हो, हर्क साम्पाङको गीत हो भन्ने सम्झनु भएन। त्यो चाहिँ के भने दूरगामी सम्झाइ होइन। हामीले चाहिँ देश सम्झनु पर्यो र देश बोकेको भाव छ कि छैन त्यो गीतभित्र भन्ने सम्झनु पर्यो। धेरै साथीहरूले सही पनि एमाले, तै पनि एमाले, मै पनि एमाले लेभलबाट सम्झनु भयो। जस्तो विगतको एउटा इक्जाम्पल दिन चाहन्छु तपाईँहरूलाई। जस्तो तपाईँको मै त माग्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। यो हुन सक्छ कुनै बेला कम्युनिस्ट साथीहरूले अथवा कसैले रचेको गीत होला, तर यसको भावना आम नेपालीहरूको भावना हो। नेपालभित्र रहेको आम जनतामाथिको एउटा विभेद, त्यो विभेद हुनु हुँदैन भन्ने सन्देश हो नि त। त्यसले गर्दा यसलाई चाहिँ कुनै पार्टीको सीमित भन्नुभन्दा पनि आम नेपालीको भनेर बुझ्नुपर्छ। जस्तो हाम्रो यो तपाईँको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊँ यो देश भन्ने जुन गीत छ त्यो पनि वास्तवमा आम तपाईँ हामी नेपालीहरूको गीत हो भनेर बुझ्नुपर्दछ। र मूलत स्वाभाविक रूपमा यस्तो गीत आम नेपालीहरूले अनिवार्य कण्ठ गर्नुपर्छ त भन्नुभएको छैन हाम्रो अध्यक्षले। केन्द्रीय कमिटी पदाधिकारी र सदस्यहरूले त यति गीत नै चाहिँ कण्ठ गर्न सकिएन भने त विधि विधानहरू सबै कण्ठ गर्नुपर्छ, मार्गदर्शन कण्ठ गर्नुपर्छ। हामीले त तपाईँ चाहिँ कार्यनीति, कूटनीति, रणनीतिहरू कण्ठ गर्नुपर्ने हुन्छ पार्टीको पदाधिकारी र केन्द्रीय समितिले त। अनि यति चाहिँ नै गीत पनि कण्ठ गरिएन भने त भन्ने किसिमको उहाँको
तर त्यो सन्दर्भमा सर म एउटा कुरा के जोडेँ, त्यो सन्दर्भमा अहिले नेपालमा जति पनि एकदम सबलिम उच्च ओहदामा बस्नुहुने नेताहरू हुनुहुन्छ, उहाँलाई अहिले राष्ट्रिय गाना पनि आउँदैन नि खासमा, त्यो के जरुर छ र?
त्यो गल्ती हो। राष्ट्रिय गाना त म त के भन्न चाहन्छु भने तपाईँ हामी साँच्चै नेपाललाई माया गर्छौँ भने, साँच्चै जन्मभूमिलाई माया गर्छौँ भने, देशलाई माया गर्छौँ भने साँचो अर्थमा आम नेपालीले कण्ठ गर्न जरुरी छ, आम नेपालीहरूलाई कण्ठ हुन जरुरी छ।
त्यो त कण्ठ हुनुपर्छ। अब त्यो नेताहरूलाई नै कण्ठ छैन भने किन नेपालमा राजनीति गर्नु, किन जनतालाई भ्रम छरेर बस्नु? राष्ट्रिय गीतै कण्ठ छैन, राष्ट्रिय फुलको नामै कण्ठ छैन भने चाहिँ किन राजनीति गर्नु?
ओके, अब यो जुन भोलि आउँदै गरेको जुन श्रावण 22 गते विजयपुर दरबारमा लालमोहरको स्मरण कार्यक्रम एकदमै व्यापक रहेछ होइन, जुन जसमा चाहिँ तपाईँको पार्टीको धारणा के रहेको छ?
यो पार्टीको आधिकारिक धारणा हाम्रो त आएको छैन, हामीले त्यो छलफल गरेका त छैनौँ। तर जहाँसम्म मलाई व्यक्तिगत रूपमा लाग्छ, त्यहाँ यज्ञमणिजीलाई बोलाइएको छ। रासोपाका अहिले सांसद पनि हुनुहुन्छ उहाँ। उहाँहरूको विगतमा भर्खरै सम्पन्न महाधिवेशनले प्रदेश सभा खारेज गर्ने निर्णय गरेको छ, त्यो एजेन्डा पारित गरेको छ।
यस्तो छ नि त सर, तपाईँ
प्रदेश सभा, म भन्दैछु, प्रदेश सभा खारेज गर्नु भनेको तपाईँको सङ्घीयता खारेज गर्नु हो। सङ्घीयता खारेज गर्नु भनेको नेपाल हिन्दू अथवा धर्मनिरपेक्ष मुलुक भन्ने कुरा जो छ त्यसलाई खारेज गरेर धर्मसापेक्ष बनाउने नीतितर्फ अगाडि बढ्नु हो। त्यसले गर्दा त्यो कुरा चाहिँ वास्तवमा जो साथीहरूले भोलि कार्यक्रम गर्दै हुनुहुन्छ त्यो कार्यक्रमको उद्देश्य, लक्ष्य र सङ्कल्पको विरुद्ध छ। मूलत विजयपुर दरबारको इतिहास जोगाउनेको सन्दर्भमा, मौलिकता जोगाउने सन्दर्भको विरुद्धमा छ। त्यसकारण विरुद्धमा कुटिल चाल चाल्ने साथीहरूलाई नै त्यहाँ प्रमुख अतिथिको रूपमा बोलाइन्छ भने मैले अघि नै भने, तपाईँलाई कन्सर्टमा जसले गोली ताक्न बन्दुक तेर्साइरहेको छ उसैलाई पिठ तपाईँको चाहिँ पछाडिपट्टिबाट गोली दिने कुरा हो क्या। त्योप्रति हाम्रो आपत्ति छ, त्योप्रति मेरो व्यक्तिगत रूपमा आपत्ति छ। वास्तवमा त्यहाँनिर विजयपुरसँग सम्बन्धित इतिहास खोजकर्ताहरू, विजयपुरसँग सम्बन्धित पहिचानवादी चाहिँ नै आन्दोलनमा लामो समय बलिदान गर्ने साथीहरू, उहाँहरूलाई प्रमुख अतिथि बोलाउँदा के हुन्थ्यो?
ओके,
त्यसकारण त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो।
क्युआरटी टिम विघटन भयो भन्ने कुरा अहिले न्युजमा आइरहेको छ नि, किन भयो त?
विघटन भएको कुरा क्युआरटी हाम्रो एउटा आन्तरिक एउटा सानो सुरक्षा होइन टिम जस्तो पनि हो। अर्को कुरा अपरझट परिआएको खण्डमा विभिन्न जनतालाई, नागरिकलाई परिआएको खण्डमा त्यसको निवारणको लागि जति सक्दो चाँडो एउटा सानो निकाय भनेर चाहिँ क्युआरटी टिम हो। त्यो टिम अस्तिको दिन हाम्रो अध्यक्षज्यूले फेसबुकबाटै विघटन गरेको कुराले केही साथीहरू अलिकति असन्तुष्ट पनि हुनुभयो। उहाँहरूले विज्ञप्ति पनि 34 जना साथीले सार्वजनिक गर्नुभयो र अध्यक्षज्यूलाई प्रश्न पनि गर्नुभयो। अध्यक्षज्यूलाई विधि सम्बन्धी, विधान सम्बन्धी होइन, एउटा चाहिँ पार्टी चाहिँ व्यक्तिगत ढङ्गले चल्ने हो कि एउटा चाहिँ सामूहिक ढङ्गले चल्ने हो कि व्यक्ति साझा हो कि व्यक्तिको हो यो राष्ट्रिय श्रम संस्कृति पार्टी अब राष्ट्रिय पार्टी बनिसक्यो भन्ने क्वेसनहरू गरेर आएको कुरा अलिकति अहिले भाइरल भएको छ। त्यो सम्बन्धी जुन हाम्रो आन्तरिक समस्या बुझाबुझ नभएको मिसअन्डरस्ट्यान्डिङ मात्रै थियो क्या खासमा, त्यो अलिकति अध्यक्षज्यूले पनि तपाईँको अलिकति सम्झेर अलिकति केही घन्टा केही समय ढिलाइ गर्नु पर्थ्यो। उहाँहरूले पनि सायद हतार गर्नुभयो होला उहाँको अहिले चापले गर्दाखेरि, व्यस्तताले गर्दा। अर्को साथीहरूले अलिकति धैर्य धारण गरेर विज्ञप्तिहरू फ्याल्नु पर्थ्यो, उहाँहरूले पनि हतारको हतार रिएक्सन एक्सन रिएक्सन जस्तो जाँदा त्यो देखिएको मात्रै हो। त्यो समस्याको समाधान अहिले भइसकेको छ।
तपाईँको संस्कृति पार्टीमा जनताले कसरी विश्वास गर्ने भन्ने कुरा छ होइन, किनभने अहिलेको अहिले विघटन हुने, अहिलेको अहिले त्यस्तो हुने होइन, अब कुराहरू चाहिँ उहाँले तपाईँको अध्यक्ष संस्कृति पार्टीको अध्यक्षले चाहिँ अब सेकेन्ड सेकेन्डमा चाहिँ स्ट्याटस लेखिरहनु हुने होइन, के तपाईँको विधान छैन तपाईँको पार्टीमा भन्ने क्वेसन जनताले गर्नुहुन्छ।
हाम्रो पार्टी सर्वप्रथम के बुझ्नुपर्छ भन्दा यो त्यही एक वर्ष पनि पुगिसकेको छैन पार्टी जन्मेको, दर्ता भएको। त्यसले गर्दा त्यो 50औँ 100औँ वर्ष पुगेको पार्टीहरू जस्तो यो पार्टी होइन। त्यसले गर्दा त्यही त मैले भन्दैछु त, यो अलिक बालक छ होइन, यो भर्खर जन्मिएको छ नि त।
एउटा इमेच्योर जस्तो देखियो क्या।
हामीले चाहिँ नि तपाईँ शुभचिन्तकहरूले, शुभेच्छुकहरूले हामीले यो पार्टीलाई हेर्ने दृष्टिकोण चाहिँ भर्खर भएको कारणले गर्दा अरू जस्तो विधिवत रूपमा तपाईँको परिपक्वता नहुन सक्दछ। फेरि एउटै मार्गदर्शनमा हिँडाउँदाखेरि, अगाडि बढाउँदाखेरि केही मिसअन्डरस्ट्यान्डिङहरू कहिलेकाहीँ जन्मिन्छ। त्यतिखेर चाहिँ विधिसम्मत छैन कि विधान छैन कि भन्ने कुरा तपाईँलाई लाग्नु स्वाभाविक हो। तर के भने यसको विधान छ, विधान निरन्तर रूपमा हामी परिष्कृत गर्दै लान्छौँ। हाम्रो पार्टीको मार्गदर्शन छ, मार्गदर्शनलाई पनि विश्वमा कसरी स्थापित गर्ने जस्तो हर्कवादलाई भन्ने सन्दर्भमा प्राविधिक कुराहरू, अपुग कुराहरू व्यापक रूपमा ठुला चाहिँ पहाडहरू नागेर जानुपर्ने अवस्था छ। त्यो कामहरू हामी गर्दै जान्छौँ। यो विधिसम्मत जान्छ। विधानमा नचलेको जस्तो तपाईँले देख्दाखेरि र जुन सल्लाह सुझाव तपाईँले दिइराख्नु भएको छ त्यो हाम्रो लागि अनमोल छ। यसलाई हामी चाहिँ आत्मसात गरेर अझ विधिमा अगाडि जान्छौँ। जस्तो एक दुईवटा कुरा यहाँहरू समक्ष यतिखेर म पेश गर्न चाहन्छु। जस्तो श्रम संस्कृति पार्टीमा यो पार्टीको मूल श्रेय आज यहाँ आउनुमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङलाई जान्छ। यसमा कसैको प्रश्न छैन र विमति छैन। जस्तो उहाँलाई हामी नेपालको कम्तीमा पनि 2 कार्यकाल अथवा 10 वर्षसम्म, अब 5 वर्ष पछाडि उहाँलाई यो देशको प्रधानमन्त्री बनाउँछौँ। त्यसमा कसैको पदाधिकारीदेखि केन्द्रीय कार्य समितिको प्रश्न छैन।
श्रम संस्कृति पार्टीको चाहिँ अहिले केन्द्रीय सचिव हुनुहुन्छ तपाईँ। अहिले यो ओहदामा बसिरहँदाखेरि अबको फ्युचरहरूमा चाहिँ कतिको फिक्स छ अब यो पद चाहिँ रहिरहन्छ भन्ने कुरा तपाईँमा?
हो, अहिले यो सम्पूर्ण श्रम संस्कृति पार्टीको अभिभाराहरू खालि तपाईँको तदर्थ मात्रै हो, काम चलाउ मात्रै हो। त्यसो भएको हुनाले यो फिक्स र अनफिक्स भन्ने कुरा होइन।
यो क्वेसन सोध्नुको
यसलाई फिक्स गर्ने कुरा चाहिँ आगामी अधिवेशनले तय गर्छ, अनि मात्रै वैधानिकता यसले चाहिँ वास्तविक पाउँछ।
यस्तो छ नि त सर, यो क्वेसन मैले सोध्नुको कारण चाहिँ अलिकति इमेच्योर देखियो क्या, होइन, तटस्थ देखिएन। आज एउटा कुरा बोल्ने, भोलि अर्कै फेर्ने, त्यो कारणले चाहिँ तपाईँको यो जुन अहिले पद छ नि त्यो पनि भोलि नरहन सक्छ कि भन्ने जनताको चाहिँ एउटा एक खालको एउटा व्याख्या छ क्या, धारणा छ क्या।
बोली नै फेर्ने भन्ने कुरा चाहिँ खासमा हामीले गरेका छैनौँ, होइन। तर के भने यो अलिकति अनम्याच्योर छ भन्ने कुरालाई चाहिँ हामी फेरि अस्वीकार गर्ने पक्षमा छैनौँ। किनभने अघि नै भने नि, यो पार्टी 1 वर्ष नै पुगेको छैन। त्यस कारणले गर्दा अनम्याच्योर छ, अलिक बालक छ भन्ने कुरा जायज हो। बालकैमा चाहिँ देश सम्हाल्ने ठुलो अभिभारा बोक्ने, जनताको चाहिँ राष्ट्रिय पार्टी बनेर चाहिँ ठुलो अभिभारा र एउटा भार बोकिएपछि यो सानातिना तपाईँको चाहिँ एक खालको आन्तरिक प्रश्नहरू जो तपाईँले देख्नुभयो, त्यसकारण अहिले सारा संसारभरिबाट एउटा सल्लाह सुझाव र कमेन्ट प्रतिक्रिया अन्तर्गत आएको छ। त्यसकारण हामीले त्यसलाई पोजिटिभली लिन्छौँ र हाम्रा कमी कमजोरीहरू छन् नै होला, त्यो छन् र त्यसलाई खुट्याएर पत्ता लगाएर आत्मसमीक्षा गरेर हामी समीक्षा गरेर चाहिँ यो पार्टीलाई सुदृढ दिशाबाट फेरि विधानसम्मत विधिसम्मत सुदृढ ढङ्गले बलियो ढङ्गले अगाडि बढाउँछौँ। हामी आम नेपाली जनतालाई र श्रमदातालाई निराश हुन दिनेवाला छैनौँ।
हिजोको दिनमा प्रवीण शेर्पा लिम्बुवान भूमिमा रहनुभएको व्यक्तित्व हुनुहुन्छ र आज यो जुन संस्कृति पार्टीको जुन सचिवको ओहदामा बसिरहनु भएको छ र जुन ओहदामा बसिरहँदाखेरि तपाईँलाई चाहिँ यो धर्मको विषयमा तपाईँको धारणा, स्पष्ट धारणा चाहिँ के रहेको छ, जनताले बुझ्ने गरी भनिदिनुहोस् न।
धर्म हाम्रो मुलुक 2072 को संविधानले सुनिश्चित गरेको नै धर्मनिरपेक्ष मुलुक हो। त्यसमा हाम्रो कुनै दायाँ बायाँ छैन र प्रश्न छैन। त्यसको सबैभन्दा बलियो तपाईँको चाहिँ भोलि धर्म निरपेक्षता सम्बन्धी कसैले प्रश्न उठाउँछ भने त्यो प्रश्नको जवाब दिने सगरमाथा जस्तो चाहिँ एउटा अडिग पर्खाल चाहिँ हामी हो, श्रम संस्कृति पार्टी हो। धर्मनिरपेक्षताभन्दा अरू वरपर हुन सक्दैन। यहाँ केही धर्म सापेक्षता, एउटा मात्रै धर्मको देश बनाउनु पर्छ, एउटा मात्रै चाहिँ भाषा लिपि साहित्य कला संस्कृति र चाहिँ पहिचानको बनाउनुपर्छ भन्ने सन्दर्भबाट पनि केही कोर्टबाट केही समय अगाडि कुराहरू उठेका छन्। त्यो कुराहरूलाई प्रवीण शेर्पा यहाँबाट श्रम संस्कृति पार्टी खारेज गर्न चाहन्छु। नेपाल बुद्ध जन्मिएको देश हो, तथापि बुद्ध धार्मिकहरूको मात्रै नेपाल बुद्ध हुन सक्दैन। नेपालको सबैभन्दा प्राचीन सभ्यता किराँत सभ्यता हो। त्यसो हुँदैमा अहिले किराँत धर्म पनि इस्टाब्लिस छ। त्यसो हुँदैमा किराँत धर्मको मात्रै नेपाल हुन सक्दैन। यहाँ मुस्लिम छ, क्रिस्चियन छ, युमा छ, लगायत तपाईँको चाहिँ अरू आफ्नै आस्था र विश्वास एउटा भगवान्लाई मान्ने, धर्मलाई मान्ने कैयौँ साथीहरू हुनुहुन्छ। ती सबै मानिसका प्रत्येकको आत्मा र आस्था र विश्वासलाई श्रम संस्कृतिले खालि सम्मान मात्रै गर्छ। त्यसकारण यहाँ सबै मानिस, सबै जाति, सबै वर्ग र सबै धार्मिक हामी समुदायहरू छौँ। सबै मानिस, सबै जाति, सबै वर्ग र सबै धार्मिक हामी समुदायहरू छौँ। ती सबै मिलेर बस्ने देश चाहिँ नेपाल हो। त्यो देश नै वास्तवमा नेपाल हो र त्यसकारण यो देश फेरि पनि धर्मनिरपेक्ष हुन्छ। निरपेक्षताको कुनै प्रश्न गर्न सकिँदैन।
त्यसो हो भने केही समय अगाडि तपाईँको जुन संस्कृति पार्टीको अध्यक्षलाई जानकी मन्दिरमा किन रोकियो त?
त्यो मलाई लाग्छ हिन्दू साथीहरू नै अहिले हिन्दू धर्मगुरु नै भन्दै हुनुहुन्छ त, तपाईँले देखिराख्नु भएको छ। यो गम्भीर मिस्टेक भयो। हिन्दू धर्मले त्यसो भनेको छैन भन्नुभएको छ। मलाई पनि विश्वास लाग्छ कि अहिलेसम्म मैले 25-30 वटा विदेशी कन्ट्रीहरू डुलेँ, कुनै मस्जिदमा, कुनै चर्चमा, कुनै मन्दिरमा, कुनै गुम्बामा मलाई छेकेको रेकर्ड थाहा छैन। तर जानकीमा किन छेकिँदैछ? मलाई लाग्छ त्यो धर्म नबुझ्ने केही व्यक्तिहरूको निहित स्वार्थको कुरा होला, इस्युको कुरा होला। मलाई लाग्छ हिन्दू धर्मले चाहिँ मान्छे नै नपस्ने चाहिँ मन्दिर हुन्छ जस्तो मलाई लाग्दैन, त्यस्तो धर्मले भन्छ जस्तो लाग्दैन। त्यो केही निहित अलिक धर्ममा पनि केही साथीहरू कतिपय अन्धभक्तहरू हुन्छन्, केही नबुझ्ने साथीहरू हुन्छन्, धर्म के हो भन्ने नबुझ्ने साथीहरूको त्यो चाहिँ अब उहाँहरूले अध्ययन गर्दै जानुहोला, बुझ्नुहोला। खासमा तपाईँ त्यो चाहिँ नै एउटा प्रश्न त्यो हो। अर्को कुरो, जब कुनै पनि मन्दिर माङहिम अथवा गुम्बामा पस्न नदिँदा के हुन्छ त? त्यसले चाहिँ घाटा कसलाई हुन्छ त? त्यसले नाफा चाहिँ कसलाई हुन्छ त? हिन्दू धर्मको मन्दिरमा पस्न नदिँदा त झन् सङ्कुचित, झन् सिन्दिँदै जाने क्रम पो बढ्छ त। उहाँहरू हिन्दू धर्म चाहिँ फैल्याउने, जोगाउने अरे, संरक्षण गर्ने अरे, फेरि हिन्दू धर्ममा पनि पस्न नदिने पछि त काम उल्टो भयो।
तर त्यो बोलिरहँदा त
त्यसकारण उहाँहरूको त्यो आन्तरिक केही चाहिँ नै अज्ञानी मान्छेहरूको कुरा हुन सक्छ।
तपाईँ बोलिरहँदाखेरि होइन,
तर यसबाट म के भन्न चाहन्छु भने त्यहाँ केही निहित व्यक्तिहरूले अलिकति हत्याहिंसापूर्ण ढङ्गले, अलिकति आक्रामक ढङ्गले जुन किसिमको संस्कृति पार्टी अथवा चाहिँ नि हाम्रो अध्यक्षप्रति चाहिँ नि अध्यक्ष त चाहिँ जानु भएन, तर हाम्रा श्रमदाताहरूमा जुन हातपातको स्थितिको जुन प्रयास गर्नुभयो, अहिलेसम्म गृह मन्त्रालय त्यसलाई ट्वाल्ल परेर हेरिरहेको छ। त्यसले चाहिँ के अनुभूत गर्छ भने अझै पनि देशका जनता, देशका नागरिक होइन, देशका धार्मिकहरू कुनै पनि विश्वास र आस्था मान्नेहरू सुरक्षित छैनन् कि भन्ने प्रश्न तेर्स्याएको छ। त्यस कारणले यो कुरालाई चाहिँ हामीले गम्भीर रूपमा लिइरहेका छौँ। साह्रै लागि पर्यो कि पछि कुरा सुन्दै जाँदा त्यो रासपाकै किन कार्यकर्ता पनि थिए भन्ने कुरा पनि आइराखेको छ। त्यो चाहिँ नि गम्भीर रूपमा गृह मन्त्रालयले तपाईँको खोज अनुसन्धान गर्नुपर्छ। त्यही कारणले गर्दा त्यहाँदेखि सुनसरीका त्यही क्रियाकलापले गर्दा हेर्नुहोस् झन् अलिकति बढ्दो अवस्थामा देशको हिंसात्मक गतिविधिहरू भइरहेछ। यसलाई चाहिँ नै जानकी मन्दिरमै रोक्नु पर्दथ्यो वास्तवमा चाहिँ हाम्रा गृहमन्त्रीज्यूले, त्यहाँ रोक्न नसक्दा त्यसको चाहिँ तपाईँको झिल्कोहरू अरू ठाउँमा बढ्दै गयो। यसलाई अझै पनि समय छ, अवसर छ, हामीले चाहिँ यसलाई चाहिँ खेर फाल्नु हुँदैन। गृहमन्त्रीले तत्काल सम्बन्धित व्यक्तिहरूलाई, ती खराब व्यक्तिहरूलाई, हिंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरूलाई कारवाही गरेपछि सबै कुरा शान्त भइहाल्छ। त्यो गर्नुपर्दछ गृहमन्त्रीहरूले, नत्र उहाँहरूको राजीनामाको कुरा आउँछ, उहाँहरूले कुर्सीमा बस्नुपर्ने औचित्य सिद्धिएर जान्छ।
जनताले जुन संस्कृति पार्टीलाई विश्वास नगर्नुको कारण चाहिँ के हो? किनभने एकदमै जातिवादी भनेर चाहिँ जनताले आक्षेप थुप्रै लगाइरहेको अवस्था छ अहिले।
तपाईँको यो प्रश्न नै पनि अलिक मिलेन। अहिले वास्तवमा संस्कृति पार्टीलाई बरु सम्हाल्न चाहिँ कसरी सक्ने भन्ने हामी चाहिँ नि आम पदाधिकारीहरूलाई, कमिटीलाई भएको छ। अहिले तपाईँलाई म भन्न चाहन्छु, आजको दिनमै
मेरो प्रश्न मिलेन भन्नुहुन्छ, तपाईँ यो कमेन्ट भएर हेर्नु होला, तपाईँ कति जातिवादी भनेर चाहिँ जनताले कमेन्ट गरेको हुन्छ, तपाईँ आफै त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
त्यो सम्पूर्ण कमेन्टप्रति अहिले नै म धन्यवाद व्यक्त गर्न चाहन्छु उहाँहरूलाई। त्यसपछि मेरो आपत्ति छैन, त्यो कमेन्टहरू आइरहोस्, किनभने तपाईँहरूको सल्लाह सुझाव हो नि त त्यो कमेन्ट भनेको। हामी यात्रा गरिराख्दा सही मात्रै छु भन्न मिल्दैन क्या, कोही ठाउँ गल्ती पनि हुनसक्छ, गल्तीलाई औँलै दिनु होला। तर के हो भने अहिलेको परिस्थितिमा तपाईँलाई त्यही एक्जाम्पल पेस गर्न लागेको,